आलु र मटर।
मटर बढी लाज लाग्छ बेहुलालाई चाहिँ, लाज र डर पनि लाग्छ होला।
पछि सुन्ता बहिनीको बिहेमा जुनै अवस्थामा भए पनि
रोटी स्टाइल स्टाइलको छ
स्टाइलको बेहुला स्वागत छ नयाँ बेहुलालाई।
उता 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 तर्नु
यस्तो जो यता छिटो छिटो निक्लिनु होला बेहुला बेहुलीहरू हुनुहुन्छ भन्नु न। जुत्ताको लेस दरबार नै बाबा।
ओइ गएको भाउजू, काइलो भाउजू खोइ त्यो।
हेलो साथीहरू, स्वागत छ हाम्रो न्यू भिडियोमा फेरि पनि तपाईहरुलाई। आज चाहिँ यहाँ धमाधम पकाई पुलाई कार्यक्रम हुँदैछ, किनभने आज चाहिँ यहाँको जन्तरे बोबोहरू एकदम नयाँ बेहुला नयाँ बेहुली चाहिँ फर्स्टचोटि माइत घर जानु हुँदैछ। अनि यहाँ के भन्छ गौरानिनीले चाहिँ भाउजू आएको खुसियालीमा भाउजूले लाने दाजुले लाने कोसेली चाहिँ रेडी गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। म हजुरहरूलाई देखाउने छु। बेहुला बेहुली चाहिँ अहिले तलतिर जानुभएको छ, एकछिन म बेहुला बेहुली पनि देखाउँछु। कस्तो चिसो चिसोले मेरो आवाज पनि घोक्रे भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ है।
त्यो अप्ठ्यारो भयो डाडुले पनि मटर
आलु र मटर कस्तो दामी देखिँदैछ त। के गर्नु जानुभएको जन्तरे बोबोहरू?
नानीदेखि पैसा झिक्नु अरे तल ब्याङ्कमा।
ए तलउमा मिल्लाडामा यता हेर्नु त कपाल कहिले कलर गर्नुभयो? ओ मा गोत्रु र मान्छेहरू त न्यु लुक्समा पो रहेछ त। खै हेर्नु त, तपाईँलाई त सुहाउँछ। फुकाल्नु न, फुकाल्नु, फुकालेर राम्रो देख्छ तपाईँको कपाल।
मलाई सुहाउँछ।
ओहो कहाँ लाउनु भयो केर्खा कि यहाँ?
उयो आउँछ अरू दिदीको
राम्रो त झन् यो तपाईँको त निस्केछ त हो नि। कपाल पनि काट्नु भएको? ओ मा गोत्रु ल,
ब्लकमा लाउनु आँटिस क्या हो
अनि लाउनु परेन त छङ निनीहरूको यस्तो दामी देखिरहेछ।
नै।
के को नपर्नु हौ, तपाईँहरूले यस्तो भन्नुभयो भने चाहिँ कसरी हौ? कसरी उँभो लागिन्छ? यस्तो दामी सुहाउने रहेछ निनी यो डिजाइन त। हो के हाँस्नु भएको हो?
यसले
एकछिन आफ्नो
गरिब भएकोलाई
यता हेर्नु त, गाला हल्का रातो रातो।
गरिब भइरहेछ नि त, अनि आउको रातो
तर तपाईँको त कलरले कपाल खाँदैन, राम्रो हेल्दी खालको कपाल छ नि त, त्यही भएर। ल यता चाहिँ हुनुहुन्छ नयाँ बेहुलाको बहिनी गौरा निनी, पहिला पनि देखिसक्नु भएको छ, नयाँ मुहार होइन पुरानो मुहारै हो।
गौरानी नि।
यता माथि रोटी पकाउँदै हुनुहुन्छ। अब म चाहिँ
एउटा यस्तो चलाउने पनिउले त मलाई अप्ठ्यारो भयो डाडुले।
हो हप्कै हप्कै भन्नुपर्छ।
यहाँ नदेखि
ल है अब बेहुलाको घर जाँदैछु। आमामा फेरि सुन्दा पनि भात खाइ नखाइ दाजु भाउजूको लागि यत्रो त्याग, यता फेरि आमामा भात पनि खान आउनु भएको छैन त।
खाइ नखाइ हो यहाँ।
तपाईँलाई मेजबान मिल्यो कि क्या?
अन्त अनि बिचरा मेसमा त यहाँ यही खालको मेसमा
खुसियालीले नि, खुसियालीले।
त्यही त नि।
मिलिरहेछ।
हजुर ए ऊ बहिनीलाई माग्नु न
यता र उता भ्याइ नभ्याइ।
अप्ठ्यारो भयो डाडुले चलाउनु।
रोटो कार्यक्रम। रोटो चाख्नु पनि जाऊ है भन्नु, चाख्न मिल्छ?
खाऊ खाऊ चाख छ चाख न
ओ रोटी तर मिठो जस्तो छ त ठाउँमा। उयो क्या उयो खालको नभएको।
रोटी मिठो मिठो छ।
ओहो
अर्कै पन्यु थियो त हौ, एउटा पित्तलको पनि।
म चाहिँ रोटी चाख्दैछु।
त्यो पन्यु थियो राम्रो हुन्थ्यो। के छ
मिठो भयो त रोटी त नि।
चिनी लागेपछि चढाएको भइगयो।
खानुहोस्, दामी छ।
मिठो छ।
यहाँ जन्तरे बाउले के भन्नुभएको छ भने रोटी पकाउनु अनि तिमीहरू चाख्ने है भनेर हामीलाई अस्तिदेखि भन्नु।
भन्नु अलिअलि घरमा पनि खानुपर्छ नि भन्नु।
तर यो चाँचो दुख्छ बासी भयो भने।
हजुर फेरि तताउँदाखेरि मजाले तात्तिने खालको। आमामा ल है हजुरहरू, हजुर यता चाहिँ काइली जेठानी बेहुलीको यहाँ पनि दामी दामी छ
यो सुन्ताले मुनिको पोलेको मैले भर्खर सुरु गरेको।
है।
बेसार त त्यता लानुभयो।
वाउ चानोपा चानोपा आके छौँमा त
सानुपा छ है, नाम्मे हौ, नाम्मे।
क्या मिठो गनाएको छौँमा मक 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 नि
सब्जी तर आलु बेसी पाकेको छ अघि उसिन्दाखेरि सबै लटक्कै भयो, नुन पनि लागेन।
है। किनभने साधु संस्कार भन्नु कि अब संस्कार संस्कृति भन्नु होला नि होइन, चाहिँ मनाउनु हुँदो मान्नु हुँदो रहेछ उहाँको माइतपट्टिबाट।
किन
त्यही भएर सब्जी रोटीहरू
ओके छ त।
हामी पाकी कागज ठिक्क खानु। बेहुला बेहुली चाहिँ तलतिर चोकतिर जानुभएको छ, अहिले भुटु टुटु आइपुग्नुहुन्छ। आज सुरुचोटि जान आँट्नु भएको ससुराल, मनमा कतै कतै चाहिँ डर पनि लागिरह होला, बेहुलीलाई भन्दा पनि बेहुलालाई कस्तो अप्ठ्यारो लागिरह होला।
कुनै रिस गर्दैन। हुन्छ त नि, बेहुला पनि हुन्छ नि।
बेहुलीलाई पनि हुन्छ, तर बेहुलालाई अलिकति झन् बढी। यसो बेहुलीलाई चाहिँ लाज है, बढी लाज लाग्छ, बेहुलालाई चाहिँ लाज र डर पनि लाग्छ होला। आफ्नै बुढालाई सोधिएको छैन।
भोगेको छौँ, भोगिएको छौँ नि त, त्यही भएर।
चाख्ने कार्यक्रम गरौँ हामी। फेरि फेरि भरे हाम्रो सी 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 हुन्छ हुन्छ नि।
लागेन कि जस्तो लागेछ मलाई।
बाख्ना त एकदम दामी आइरहेछ, दामी हुन्छ आएको।
लाग्यो
योभन्दा धेरै भयो भने मान्छेले भरेकै हुन्छ, कोही मनपर्छ मन
नुन त कडा राम्रो हुँदैन नि।
यति चाहिँ याद रहोस् कि जन्तरे बोबोको के भन्छ अब शुभ लगनै भन्नुपर्छ मा। सुन्ता बहिनीको चाहिँ यति त्याग छ, छौमाले बुझिराख्नु पर्यो। जन्तरे बुबोको बुढी नयाँ बेहुली छौमाले। पछि सुन्ता बहिनीको बिहेमा जुनै अवस्थामा भए पनि हेक्का राख्नु पर्यो।
हेर्नु हेर्नु, जुन यत्रो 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 लठाएर सुनाउनु पर्यो भन्नु न।
कति त्याग गरेको छ सोल्टिनीले, त्यो चाहिँ बुझिदिनु पर्यो।
भनेपछि हाम्रो सुन्ता बहिनीले त ल पऱ्यो पऱ्यो परेन मलाई थाहा छैन, पर्दैछ पर्दैन मलाई थाहा छैन, तर यत्रो यत्रो सुनको ढुङ्ग्री खोजेर है क्या लगन नजुरेको त दामी छ बहिनी, रोटी रसिलो छ।
रसिलै छ। अरू उयो भएन, यो चामल उयो भयो नि त, साह्रै उयो पसिना मैला जस्तो थियो।
होइन नयाँ बेहुला नयाँ बेहुली देखाऊँ भनेको खै आइपुग्नुहुन्न। यत्रो यत्रो साँच्ची होला।
कान्छी रोटी लिएन अर्को केमा अलिकति
हजुर गर नि यो डोकोमा भएको जति धेरै सुनको ढुङ्ग्री ल्याएर हान्दा म त अर्को पहिला जान्छु यार। साँच्ची नि मलाई त कति आइसक्रिम खानु मन लाग्यो। बस्नु कस्तो मिठो खानुहोस्।
स्कुटी लैत उनीहरू लिन जान्छ।
अरूको लगन जुर्छ बिहे हुन्छ, हामीलाई मोज हुन्छ है।
यत्रो यत्रो सुनको ढुङ्ग्रीहरू बुलाकीहरू भयो कि कति अरे कान्छालाई छोड्दैछ अरे।
हजुर छोडेर अर्कोसँगै जान्छ।
त्यत्रो कति तोला सुन किनिदिएर भएन, कति तोला अरे
सेम यस्तो किनेको छैन नि त।
यस्तो के किन्नु पर्यो त भन्नु पनि नमिल्ने,
अहिले
होइन मान्छेले के भन्छ, म अर्को बिहे गर्छु तर मेरो बुढालाई चाहिँ कुट्न सक्ने हुनुपर्छ भनेको जस्तै म अर्को बिहे होइन गर्न सक्छु तर त्यो डोकोमा भरिपूर्ण भएको जत्रै सुनको ढुङ्ग्री हुनु पर्यो सबै।
आफूसँग भन्नु।
कान्छाले सुनेर ए भन्यो यसो भन्न नि।
सुनेर नै हाँस चुरुम चुरुम खालको चिल्लो चिल्लो
अहिलेको सब्जी पनि लिएन बटुकोमा खाऊँ।
ल्याउनु हो ल।
ल
हामी
म तिर्खा लाग्छ फेरि यस्तो रोटी चिल्लो खाएपछि साह्रै तिर्खा लाग्छ।
हो त
दामी छ त अनि गोल्डन।
गोल्डन।
भर्खर लाग्नु भएको रहेछ।
तिम्रो नानाले डाइलग हाने कान्छी।
ए हाम्रो नाना त्यस्तै।
मेरो भने यसले खानु बाँकी छ के कोही
ला कान्छी गाग्रीको पनि ल्याउ न ल एक छ।
यो त चिसै पो छैन, खानु त।
होइन बाबा नखानु।
फ्रिजमा खाँदैन, बाहिर खानु।
तपाईँ पनि टन्सिल भएको छ कि? म त नखाने।
हात नसेकी खाने तातो भयो।
एक खङ ल्याउ न बटुकामा।
कस्तो छ? मिठो छ?
कति घिनलाग्दो कुकुर हौ।
त नुन नै कति फुलेन।
म त उयो खान्छु त।
आयो सुन्ता बहिनीलाई पर्दा लागिसक्यो है, पर्दा लागिसक्यो। कति हजारको पर्दा लिएर टाँगिदिनु भएछ। आयो चिसो आइपुग्यो। कति टाइम भयो बस्नुभएको यहाँ?
कति बजेदेखि बसेको हौ?
3 घन्टा,
10 कति बजेदेखि बसेको? 10:30 त्यस्तै होला।
लगभग 3 घन्टा भयो।
अनि कहाँ हुनुहुन्थ्यो अघि त नि? त्यहाँ थिएन त नि।
त खानु भित्र जान्छु। आज चाहिँ अब हाम्रो बेहुली, आजको नयाँ बेहुली हाम्रो एरियाको माइत जान रेडी हुनुहुँदैछ।
तलको जानु कि माथिको?
यताको जानुहुने होइन यताको?
बहिनी उगाउने त के लाग्ने?
ल प्याकिङ हुँदै रहेछ। रोटी चाहिँ साह्रै मिठो छ नि, हेर्दा जस्तो भए पनि।
रोटी पोल्ने मान्छेहरू हेर न सबैभन्दा पहिला त्यो अनुसारको हुन्छ क्या रोटी।
यता हेरौँ त खै, आफूले नै च्यालेन्ज दिनुहुँदैछ त। यसो भन्नु, पाहुनाहरू अब को कसले रोटी खानु हुँदैछ? पहिला रोटी पकाउने अनुहार हेर्नु है, अनि मात्रै रोटी खानु होला अरेको। यता चाहिँ माइली छौमाले
रोटी स्टाइल स्टाइलको छ गाँठी।
स्टाइल स्टाइलको त्रिभुज आकार गोला आकार। हाम्रो सुन्तला चाहिँ बढी उयो भइसक्यो राप।
म बिहानदेखिको त बिचरा उता
त्यहाँ फेरि हामीले पोलेको राम्रै हुँदैन क्या, त्यही भएर त पालो।
हुँदैन, नभएर त दुई तिनजनाले पनि उयो गर्नु भनेको भएन र त।
यहाँ त राम्रो हुँदैछ छैन, त्यहाँ झन् के राम्रो हुने। म त त्यो सानोमा त झन् जान्दिनँ त।
धन्ना सुनिताले मात्रै त्यहाँनिर उयो गर्दैछ। हाम्रो गोब्रा बहिनीले नभएर फेरि कान्छीले, त्यहाँदेखि मैले, हाम्रो कान्छीले कतिजनाले उयो गरेको।
आयो आगोले तर्केर पोलेको यहाँ हेर न, डरले यसरी कुदाएको खुम्दिङ खुम्दिङ भएको। फेरि अहिले रोटी बिग्रिन थाल्यो है अघि भन्दा। कुन छिमल राम्रो हुन्छ कुन छिमल बिग्रिन्छ क्या।
चिसोले पेट भुस्सो बनाइगयो।
मेरो पनि त बनाइरहेको छु, खाएकै छुइनँ।
आमामा ल ल ल, नयाँ बेहुला, नयाँ बेहुला, स्वागत छ नयाँ बेहुलालाई।
हाम्रो घरको त धेरै छैन होला। ल ल धन्यवाद। ल
उता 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 तल्लोपट्टि तल्लोपट्टि
यस्तो जोस जागरको साथ
लागिरहेको छैन,
हो, त्यो अघिको त्यो केलामा आरी उघारिदेऊ ल,
खटिराख्नु भएको छ आफ्नो शुभ लगनमा। के भन्नुहोस् तपाईँ? अब यहाँ सुन्नु न, भर्खरको बेहुला पहिलोचोटि ससुराल
के भन्नु, म त दुखी छु,
आरी उघारिदेऊ न।
जाँदै हुनुहुन्छ, कस्तो अनुभव, कस्तो मनमा के के कुरा खेलिरहेछ भन्नुहोस् त बोबो, कस्तो ढुकढुक?
दुख भइरहेछ, एक्लै जान साथी नभएर एक्लै।
चामल पनि सकिएकै छ।
बाढी बाढी अन्तिम आस त।
अनि उसलाई पिसाइ माग्नु नि त नाना कान्छालाई।
यता चाहिँ सब्जी भाग भाग कति भाग लाउनु पर्छ
12 13 भएकै होला मान्छे, 12 भन्दै थियो, एक भाग बेसी नै लगाइदिनु भन्दै थियो।
ए थपनी सहित होला।
सकभर नपुग्नुभन्दा अलिक उपुगेकै भनेर भन्दैछ।
उयो ल
पाल्सर कि पार्सल बोबो?
यहाँ उकाएर यहाँ
ल म
पार्सर मुखै लरबरी गर्दा जाला चाहिँ खाएको छुइनँ त नि।
ए
पाल्सर ए पार्सर कि पाल्सर भन्छ।
पातलो हो, अलिक नरम नरम।
ल कान्छी।
ल ल ल ल ल,
तल तरकारी खान्छ
ठिक्क रोटी खानु मन लाग्यो होला हामीलाई पो, गजब भयो त।
तिमीहरू पनि नआएको होइन।
हाम्रोमा
होइन हौ यो
पार हामीलाई चाहिँ मोज भइरहेछ है, हातभरि रोटी बोक्यो।
अरू पोल्ने आफू गम गम खाने।
तर हाम्रै बहिनीले पोल्नु भएको थियो, त्यही भएर हामी खाउँ है खाउँ।
आऊ न आऊ, अप्ठ्यारो नमानी, आफ्नै अप्ठ्यारो मानिराखेको भन।
रोटी पार्दा छुटेर त्यो अघि पिठो खेलाउँछ त्यसले गर्छ।
पिठोले यस्तो गरेको
उँधोबाट होला नि, म पक्रिँदै गर्छु भनेर यहाँ
त्यो होला लगाउँछ।
अहिले बाबाले चाख्नु
मिलाउँदै गरेको।
आउन खानु।
ल
घर पुगेन भयो।
अब खानु।
ससुरालीलाई खुसी पार्यो है बोबोले, अब चाहिँ एकदम
उँधोबाट पनि
हुन्छ बज्यो, त्यसले खान्छ।
ह्याप्पी।
सबै सिटीमा मिलाएर राख्ने हो कि आक्का
हान्नु न हान्नु, अझै अर्को स्टेप पनि हान्नु नि।
हुन्छ, पक्रिन्छ हजुर।
घुमाएर एक फन्का हान्नु त
त्यसै गरिदेऊ
अँ हान्नु न।
लुगाहरू घुमाउँदाखेरि भन्दा म त साथीमा पाएको मजा आउँथ्यो।
के भन्नु
पछि माथि बुढोमा त गफतिर गएर बस्नु पऱ्यो म त।
एकछिन एकछिन।
रेणु त कहाँ ढुक्कै एक ठाउँ बस, खालि धराउँछ दमक आइज, कस्तो खालको छोटेरो।
होइन नि
अब एकदम यो दमक घसमा ढुक्कै बसेर पढ्दा पनि हुने हो।
ल ल सब चिज रेडी भयो, बेहुला बोबोले रेडी गरिसक्नु भयो।
घाममा नपुग्नु। अब गीता भाउजूलाई रोटी हालिदेऊ त अनि खानु ल।
ल है ल है बोबो, कसैले त
कोसीले कोसीले हौ। ल अब के भन्नु यहाँनिर दोकान खोले जस्तै भइरहेछ त।
के भन्नु है, बेच्नु न बेच्नु।
ओइ बेचौँ।
20 रुपियाँ गोटा पो रोटी त बिक्छ त, 20 रुपियाँ गोटा।
दोकान
कतै कतै डर लागिरह होला, मुटु ढुकढुक कलेजो फ्याट फ्याट भइरह होला
छैन, डर त केही छैन, अलिकति साथी नभए चाहिँ अलिकति अल्छी लाग्ने हो मलाई।
है।
केहीको तर छैन, केही साथी छ तर दाइहरूलाई पहिला साथी चिनेको, तर अहिले अब जेठो भएर अब कसरी बोल्नु के भएर ओ दाजु भन्यो
मासतिर साथी बनाउँदा भइगयो त नि। दाजु भन्नु, यता जाउँ दाजु, उता जाउँ दाजु, मलाई यस्तो चाहियो दाजु, मलाई यस्तो खानु मन लागेको दाजु भन्नु क्या।
गाह्रो छ मलाई।
माथि गएपछि दाजुलाई भन्दा मिल्छ, छोङमालाई भन्दा मिल्दैन। ल बोबोको कोसेली चाहिँ रेडी भइसकेको छ। अब बोबो रेडी हुनुहुन्छ, त्यहाँदेखि चाहिँ अटो आएपछि बोबो हिँड्नुहुन्छ, हामी टाटा बाई बाई गर्छौँ, हो कि होइन?
हो
यता रेणु बहिनी पनि घर जानलाई रेडी, दमकसम्मको यात्रा आज होइन, गीता चोकमाको घरसम्म। ल बोबोको कोसेली पनि अटोमा प्याकिङ। नयाँ बेहुला नयाँ बेहुली बोकेर लाग्न आँट्नुभयो बुबु।
ड्राइभर चाहिँ म
ठ्याक्कै माथिसम्म पुग्नु हुने रहेछ नि, ससुराल घरसम्मै।
कहाँ पुग्दिनँ, तल छोडिराखेर आउँछ तल।
कहाँ?
अब उसले पनि मुनि मुनि भनेको छ, अब कहाँ भन्छ तिमी
ए तल तल हो। ए बोबोले त माथि लग्ने भन्ने कुरा गर्नुहुँदै थियो जस्तो लाग्यो त, आँगनमै पुग्छ अटो भन्ने जस्तो लाग्दैछ त, हुनु पनि सक्छ।
कहाँनिर भरे कहाँसम्म पुग्छ कहाँसम्म पुऱ्याइदिइराखेको हुन्छ।
अँ पुरै राखेर ल राम्रोसँग लग्नु शुभ यात्रा बुबुलाई पनि। छिटो निस्किन है बेहुला बेहुलीहरू, छिटो छिटो। हजुर माइलीचोकमा निस्किनु भयो, अब बेहुली निस्किँदै हुनुहुन्छ।
आइसक्यो यतै त नि।
बेहुली निस्किँदै हुनुहुन्छ रातो साडीमा होइन, सेतो साडी, सेतो परीको ड्रेसमा। खै बोबोको कुन हेर्नुपर्छ, बोबोको पनि अब छङमा यता हेर्नु अब कस्तो लागिरहेको छ बिहे गरेपछिको पहिलो माइत जाँदै हुनुहुन्छ, भन्नु न।
साडी लाउने बेला भएको छैन क्या अहिले। नभनौँ।
ल है सचिन, काका काकीको शुभ लगनमा कस्तो छ त?
हजुर, ठिक छ।
ठिक छ है?
हजुर, एकदम
तिमी पनि ल्याइहाल त, रातभरि टाइम वेस्ट हुन्छ, निन्द्रा खराब हुन्छ, स्किन बिग्रिन्छ, ल्याइहाल्नुपर्छ होइन?
हुन्छ।
ल्याएपछि भइहाल्दो रहेछ त।
टाकान टुकुन होइन, गडाबुडुक मिलाएर
राति तास खेल्दा पनि बिचरा गाह्रो छ, च्याटिङ गर्नु कि यता तास पो मिलाउनु कि है।
एक ट्रायलहरू आउँदा फोटो खिचेर देखाउनु कि।
ल छिटो आउनु होला, तपाईँलाई एकदम ढिलो भएको कमेन्ट आइरहेछ है, छिटो छिटो आउनु।
ए पुरानो ज्याकेट लाउने हिँड्ने हो।
ल शुभ लगन भयो, शुभको लगन भयो, शुभ लगन भयो।
ल ल ल ल ल गौरा यो पानी झोला ल।
ल चटक्कै जेन्टलमा ओभर जेन्टल देखिनु भयो त बोबो।
बस्दिनँ भन्दा पनि ओइ गएको भाउजू, काइलो भाउजू खोइ जेठा बाउ, ल बाई बाई हिँड्नु ल।
बाई बाई बोबो, शुभ यात्रा।
ल thank you. हो केटाकेटीहरू बस्दैन नि त। ए साँच्चै साङ्गेको यो के पो तिमीलाई रोटी दिएको थिएँ नि, त्यो हाल्यौ त्यो फुल?
बाई बाई। ल ल बोबो हुन्छ, ल ल ल ल बाई बाई।